नमस्कार सबैजनालाई, म Doctor Sanjeev Tripathi, plastic and cosmetic surgeon। धेरै पेसेन्टलाई कन्फ्युजन हुन्छ होइन, प्लास्टिक सर्जरी भनेको के हो भनेर होइन। प्लास्टिक सर्जरी भनेको चाहिँ जुन प्लास्टिक सर्जनद्वारा गरिन्छ त्यो सर्जरीलाई चाहिँ प्लास्टिक सर्जरी भनिन्छ है। अब यो प्लास्टिक सर्जरीमा धेरै पेसेन्टले कन्फ्युजन हुन्छ कि प्लास्टिक अथवा केही सामानहरू अथवा बाहिरबाट केही ल्याएर युज हुन्छ भन्ने कुरा हुन्छ होइन। त्यस्तो स्पेसल ल्याएर युज हुने भन्ने होइन होइन। तर कति केसहरूमा चाहिँ अब जस्तै अब ब्रेस्ट इम्प्लान्ट गर्दाखेरि इम्प्लान्ट ल्याएर हाल्न सकिन्छ होइन। तर अब त्यस्तो बाहिरबाट लिएर आएर हाल्ने भनेर प्लास्टिक सर्जरी भएको होइन, प्लास्टिक ल्याएर हाल्ने भनेर प्लास्टिक सर्जरी भएको होइन है। यो चाहिँ प्लास्टिकोस भन्ने एउटा ग्रिक शब्दबाट चाहिँ आएको कारणले गर्दा यसलाई प्लास्टिक सर्जरी भनिएको होइन। त्यो भनेको मतलब चाहिँ प्लास्टिकोस भनेको चाहिँ कुनै कुरालाई मोल्ड गर्न सक्ने, दिन सक्ने, आफ्नै सेप बनाउन सक्ने भन्ने मिनिङ बुझिन्छ होइन। त्यही हिसाबले यसलाई चाहिँ प्लास्टिक सर्जरी भनिएको हो। अब प्लास्टिक सर्जरीमा कति पेसेन्ट्सहरूको कन्फ्युजन हुन्छ, अब मेरो स्कार छ यहाँ होइन, अथवा कुनै ठाउँमा स्कार छ, त्यो स्कारलाई चाहिँ अब कम्प्लिटली रिमुभ गर्न सकिन्छ, पहिलाको जस्तै बनाउन सकिन्छ भन्ने कन्फ्युजन हुन्छ। तर त्यस्तो चाहिँ हुँदैन, तपाईँको कम्प्लिटली स्कारै नहुने भन्ने चाहिँ हुँदैन होइन। स्कार रिभिजन सर्जरीको आइडिया भनेको चाहिँ स्कारलाई चाहिँ बेटर बनाउने हो। तपाईँको अहिलेको भएको स्कार भन्दा त्यसलाई चाहिँ अझै लेस भिजिबल होइन, एकदमै हेर्दाखेरि कति केसमा चाहिँ अझै राम्रो, कति केसमा अब त्यो हरेक बडीको टाइप अनुसार नै फरक हुन्छ होइन। तर त्यसलाई चाहिँ बेटर चाहिँ बनाउन सकिन्छ, तपाईँको अहिलेको कन्डिसन्सभन्दा बेटर बनाउन सकिन्छ। तर स्कारै नहुने भन्ने त्यस्तो चाहिँ हुँदैन है। तपाईँले जति जे गरे पनि त्यो चाहिँ अब लेस भिजिबल बनाउने होइन, अब यस्तो हेर्दाखेरि झट्टै हेर्दा नदेखिने खाले बनाउने त्यस्तो चाहिँ बनाउन सकिन्छ, इनकेस सबै कुराहरू चाहिँ म्याच भयो भने। अनि यो बाहेक अरू भनेको चाहिँ प्लास्टिक सर्जरीमा के के गरिन्छ भन्ने धेरैलाई कन्फ्युजन हुन्छ है। प्लास्टिक सर्जरीमा धेरै कुराहरू हुन्छ है। अब तपाईँले अब अलिकति सर्टकटमा भन्दाखेरि चाहिँ अब टाउकोदेखि खुट्टासँग सबै कुराहरू इन्भल्भ हुन्छ। जस्तै टाउकोमा हेर्दाखेरि अब कपाल रोप्ने समस्यादेखि लिएर होइन, कपालको हेयर लस, हेयर फल ट्रिटमेन्ट गर्नेदेखि लिएर, फेसमा हेर्दाखेरि फेसको फेसलिफ्ट सर्जरीहरू, अलिकति चाउरीहरू पर्ने समस्याहरूको ट्रिटमेन्टदेखि लिएर होइन, अब बोटक्सहरू, रिङ्कल्सहरू हटाउनलाई बोटक्सहरू, फिलर्सहरू इन्जेक्सन, राइनोप्लास्टी, नोजको अपरेसन, आइलिडको अपरेसन, डबल आइलिड सर्जरी, अनि त्यसपछि अब यो ब्लेफ्रोप्लास्टी भनौँ होइन, त्यसपछि लिप्सको सर्जरी, त्यसपछि अब त्यो बाहेक अरू अब स्कारहरूको सर्जरी, फेसमा हुने स्कारहरूको सर्जरी गर्न सकिन्छ होइन। अब अलिकति तल आउँदा ब्रेस्टहरूमा चाहिँ ब्रेस्टको साइज घटाउने, ब्रेस्टको साइज बढाउने होइन, अब ब्रेस्ट स्यागिङ ब्रेस्टलाई चाहिँ लिफ्ट गर्ने सर्जरीहरू हुनसक्छ। त्यो बाहेक अरू भनेको आर्म्समा चाहिँ आर्म्सको लागि आर्म्सको बोसोहरू निकाल्ने लाइपोसक्सन टेक्निक, अथवा आर्म्स झुन्डेको छ भने आर्म लिफ्ट सर्जरी गर्ने होइन। यो बाहेक अरू भनेको चाहिँ अब रिकन्स्ट्रक्टिभ सर्जरीमा जाँदाखेरि ह्यान्ड या हातको औँलाहरूको अपरेसनदेखि लिएर हातको समस्याहरूको अपरेसन हुन्छ होइन। अरू कुराहरू गर्दाखेरि चाहिँ पेटमा जाँदाखेरि पेटमा टमी टक सर्जरीहरू भनेको जुन पेट झुन्डेको समस्याहरूलाई समाधान गर्ने अथवा पेटमा धेरै बोसोहरूको समस्याको समाधान गर्ने। अनि त्यसपछि थाइजको अपरेसन्स होइन, थाइजमा चाहिँ अब थाई लिफ्ट सर्जरी, थाईमा झुन्डेको छ भने थाई लिफ्ट सर्जरीदेखि लिएर थाईमा बोसो धेरै जमेछ भने बोसो निकाल्ने अपरेसन्स होइन। अनि त्यसपछि फिमेल गाइनेकोलोजी भन्छ होइन, हाइमेनोप्लास्टीहरू, हाइमेन रिपेयर गर्ने सर्जरी, त्यसपछि ल्याबियोप्लास्टी, ल्याबियालाई चाहिँ साइजको ल्याबिया माइनोरालाई चाहिँ साइज सानो बनाउने सर्जरी देखि लिएर यो अरू रिकन्स्ट्रक्टिभ सर्जरी कुरा गर्दा त अझ धेरै कुराहरू हुन्छ है। बर्नको सर्जरीहरू होइन, फ्री फ्ल्याप सर्जरीहरू, क्यान्सरको ट्रिटमेन्टहरू, अब स्किन क्यान्सरको ट्रिटमेन्टहरू होइन, स्किन क्यान्सरको डायग्नोसिसदेखि लिएर ट्रिटमेन्ट सबै कुराहरू हुन्छ होइन। त्यही भएर प्लास्टिक सर्जरी भनेको चाहिँ एकदमै ठुलो विधा हो है। अब कतिजनाले चाहिँ रिकन्स्ट्रक्टिभ मात्रै गर्नुहुन्छ, कतिजनाले चाहिँ अब त्यो चोटपटक लागेको अपरेसनहरू मात्रै गर्नुहुन्छ, कतिजनाले कस्मेटिक सर्जरीहरू मात्रै गर्नुहुन्छ होइन। जस्तै हामी चाहिँ अब मोस्टली कस्मेटिक सर्जरी मात्रै फोकस गरेर गर्छौँ होइन। त्यस्तोहरू हुन्छ। त्यही भएर यो प्लास्टिक सर्जरी एकदमै ठुलो विधा हो होइन। त्यही भएर तपाईँले अब कुनै कुराको ट्रिटमेन्ट गर्नलाई चाहिँ अब त्यही भएर कुन डक्टरकोमा जाने, प्लास्टिक सर्जन कहिले जाने भनेर यो भिडियो हेर्नुभयो भने तपाईँलाई हल्का आइडिया हुनसक्छ है। यो बाहेक अरू भनेको लाइपोमाको है हाम्रो ट्रिटमेन्ट हुन्छ अरू होइन। अब सिस्टहरू बडीमा आएको डल्ला गाँठागुठीहरूको होइन, सबैको ट्रिटमेन्ट हुन्छ है। अब यो भिडियो हेरेर तपाईँलाई सायद आइडिया भयो होला प्लास्टिक सर्जरी भनेको के हो र कत्रो ठुलो फिल्ड छ होइन। अनि अरू यसको बारेमा अझै जानकारी लिन मन छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you.